महानदीको मुनि फेदको गाउँहरूमा चाहिँ यो गाउँहरू चाहिँ हामीसँग किन आएन? जब 84वटा बगानको केस भयो, तपाईहरुको हक अधिकारको लागि काम भयो, तपाईले पाउनु पर्ने मिनिमम वेजदेखिको लिएर पीएफहरू सबै जग्गाको लागि चाहिँ तपाईको सबै हामी अगाडि बढ्यौँ, तर तपाईहरु आउनु भएन। किनभने मलाई पक्का थाहा भयो, ट्रेड युनियनहरू जुन जुन थिए यहाँनिर, झोले ट्रेड युनियनहरूले चाहिँ तपाईहरुलाई चाहिँ तपाईको संरक्षण गर्नु मात्रै तपाईहरुलाई सपोर्ट गरेन, तपाईहरुलाई धम्कायो, हेप्यो। र अहिले सत्य सत्य नै हुन्छ, न्याय न्याय नै हुन्छ, कहिले पनि लुक्दैन। र म तपाईहरुकोमा, तपाई मेरोमा आउनु नसके तापनि तपाईहरुकोमा म आइपुगे। चुनाव प्रचारकै सम्बन्धी लिए तापनि यहाँ बस्नु न, बस्नु यहाँ, बस्नु। अनि तपाईहरुको यो खाँचो बुझ्न चुनाव प्रचार हुँदा हुँदै मेरो भाग्यले तपाईँ यता बस्नुहोस्, खुट्टामा लाग्छ। मेरो भाग्यले तपाईहरुलाई भेटाउनु थियो, भेटायो हो। र अब चाहिँ एकमुष्ट भएर नडराउने हाम्रो सानसानो बहिनीहरू, जेन्जी बहिनीहरू, फर्स्ट भोटर तपाईहरु यहाँदेखि खरसाङ पढ्न जानुहुन्छ, बाटो यस्तो, बिमारीलाई कसरी लाने, कहिले गरिदिने? यहाँनिर आदरणीय श्री सुभाष घिसिङज्यूको टाइममा जति गर्यो, जति काम गर्यो, अनि पछाडि दिनु न। अन्त काम गरेर तपाईहरुलाई यतिको बाटो खनिदियो, भित्ता त काटिदिनु भयो, तर यसलाई चिल्लाउने कसले? सुभाष घिसिङज्यूले गरेको काम अर्को बुबुले नगर्ने, बुबुले गरेको काम हाम्रो चिप्ले दाइले नगर्ने। अन्त यसरी इगोमा पसापस भएर चाहिँ फसे चाहिँ जनता, लाटा चाहिँ जनता। भोट चाहिँ हाल्नु लाउँछ, एकै दिन तपाईलाई पुज्नु आउँछ, तपाईलाई बन्धन बनाएको जस्तै गरेर राख्छ इलेक्सनको टाइममा। तपाईहरुलाई बन्धनमा राखिराख्छ, यता बस्नु न भाइ, बन्धनमा राखिराख्छ तपाईहरुलाई। अनि लास्टमा निक्लिने दिनमा चाहिँ फोटै निकाल्छ, 500 रुपियाँ रक्सी खान्छस् कि मासु खान्छस् कि भात खान्छस्, त्यो त सधैँ खाइराख्छ नि, खाएको छैन र? मासु भात खाइराख्छ, खसी घर घर पालिरहेको छ, सुँगुर पालिरहेको छ। बजारकोले भन्दा कमान बस्तीकोले मिठो खान्छ, अर्ग्यानिक खान्छ। मिठो त के खान्थ्यो, तर अर्ग्यानिक खान्छ। एउटा सागसब्जी खाए पनि जिउमा लाग्छ। हामी बजारको मान्छेहरू सबै त्यो युरिया हालेको खान्छौँ। खसीको मासु, कुखुराको मासु, सुँगुरको मासुमा लोभ देखाउँदै त्यो बिचरा नबुझेर तपाईहरुले कुरा बुझ्नु हुँदैन। त्यही कारणले गर्दा उनीहरूले चाहिँ भन्छ, यो दिन चाहिँ 500-500 रुपियाँ गोजीमा मासु भात खुवायो, डल्लै भोट चाहिँ उनीहरूको। त्यसको पछि के गर्नुहुन्छ यो हेर्नुहोस् अवस्था। तपाईँको छोरी बुहारीलाई डेलिभरी हुँदाखेरि हस्पिटल लाने, यहाँनिर हस्पिटल पनि छैन, साधन लाँदा लाँदै प्राण जान्छ। हो कि होइन भन्नुहोस् त? यस्तो गैरीमा अनि पुलिसको सेफ्टी पनि छैन। यस्तो टाढोमा मारकुटाइ भयो भने, लडाइँ झगडा भयो भने, आगलागी भयो भने फायर ब्रिगेड कहाँबाट आउँछ? कमानमा घर जल्यो भन्छ, जल्छ जल्छ, जलेर स्वाई हुन्छ। फेरि नेताहरू आउँछ, कागजपत्र लगेर जान्छ। तपाईँको जुन पाउनु पर्ने सहुलियत घर जलेको पैसा नेताले च्याप्पै पक्रेर जान्छ। त्यस्तो स्थिति हुन्छ। त्यही भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यो पालि चाहिँ सोचेर सम्झेर तपाईँहरूले मेन भोट हो, तपाईँको एमपी, एमएलए, पञ्चायतको मेम्बर, प्रधान, जिटिएको सभासद तपाईँको लागि बोल्ने, एकमत भएर बोल्ने, त्यो एकमत हुनु तपाईँहरूले पावर दिनुहुन्छ। त्यो चाहिँ यो भोटको पावर हो, फकाएर ललाएर हुँदैन यो पालि। यदि तपाईँले आफ्नो घरमा परिवर्तन ल्याउनु चाहनुहुन्छ भने फागु कमानमा बाटो घाटो, यहाँनिर डिस्पेन्सरी, डाक्टर फेसिलिटिजहरू चाहनुहुन्छ भनेदेखिको तपाईहरुले एकदमै योपालि परिवर्तनमा म अधिवक्ता, एडभोकेट, वकिल वन्दना राई, आइजिजेएफ को प्रार्थी, अनि मेरो चिन्ह हो तोसरोटी। ठक्कै तोसरोटीमा बटनमा हात दबाउने अनि परिवर्तन ल्याउने। त्यहाँदेखिको हेरौँ त, त्यहाँदेखिको कुरा हुन्छ त। तपाईँको सभासद खै पहिलाको भोट हाल्नुभयो? भोट हाले होइन? खै सभासद? तपाईँको एमएलए खै? तपाईँहरूको एमएलए नभई, सभासद नभई हामीले यति धेरै काम गरिरहेको छौँ, चिया श्रमिक, वन बस्ती सबै सबैको लागि। अनि यहाँनिर सबैभन्दा दुःख ठुलो कुरा चाहिँ नि तपाईँहरूको यो घडेरी पनि लान्छ। यो 5 डेसिमल भन्छ नि, हाम्रो आमाहरूले बुझ्नु हुँदैन होला कि त्यो चाहिँ सरकारले भन्दैछ हाम्रो यो घर जति खेत यो कमानभित्र अदुवा बारी, कुचो बारी के के छ, सब्जी रोप्ने कुलेसो आँगन, तपाईँको चाहिँ डल्लै नापेर त्यो सबैमा घडेरी मात्रै तपाईँलाई दिएर सबै सरकारले लान्छ। त्यो घडेरी पनि तपाईँ पुर्खा पुर्खा समयदेखिको यहाँ बसेकोमा दिँदैन, उनीहरूको इच्छा शक्तिले दिन्छ। र यस्तो सरकारलाई, यस्तो नीति बुझेकोहरूलाई हराउनु पर्छ। तपाईँको बोनस खाइदिने, तपाईँको पिएफ खाइदिने, तपाईँको न्यूनतम जेला हाजिरा 500 रुपियाँ भन्दा बेसी हुनुपर्ने हो कि भन्नुहोस् त, 500 रुपियाँ भन्दा बेसी हुनुपर्ने, त्यस्तो खाइदिनेको खिलाफ हामीले काम गर्नुपर्छ। अनि हामी अधिवक्ता भएर त काम गरेकै छौँ, अझै बुढा भत्ताहरू पनि धेरैको खाइदिएको छ। यहाँनिर द्वारे सरकार जुम्रा मार्नु, गड्डी खेल्नु, के के खेल्छ नि केटीहरूले, त्यस्तै मात्रै खेल्नु आउँछ होला। मलाई लाग्दैन यहाँ द्वारे सरकारले ढङ्गले काम गरेको छ, न सभासदले गरेको छ, न पञ्चायतले गरेको छ, न एमएलए एमपी त छोडिदिनुहोस्, ऊ त ठुलो मान्छे, 10,000 20,000 करोडको एउटा घुसपेट भएर हाम्रो जग्गामा पसेको छ। त्यस घुसपेटलाई यहाँबाट हटाउनुपर्छ, पहाडबाट घुसपेट हटाऊ, पहाड बचाऊ अभियान चलाउनुपर्छ। तपाईँहरूको जिटिए त झनै थाहै छ, हाम्रो दाजुहरू कति चिप्लो प्रकारले बोल्छ, उहाँको बोली मेरो बोली सुन्नुहोस्, उहाँको बोलीमा स्वात्तै चिप्लिनुहुन्छ, मेरो बोलीलाई चाहिँ तपाईँले निहाल्नुहुन्छ, केलाउनुहुन्छ। यस्तो खर्रो मान्छे, ठाडै बोल्ने, ठाडै बोल्ने, ठाडै काम गर्ने, त्यो चिप्लो गरिबस्ने टाइमै हुँदैन हाम्रोमा। र तपाईँहरूले चाहिँ योपालि एकदमै सोचेर तपाईँहरूलाई म निवेदन गर्छु, जतिजना पनि आउनु भएको छैन, यदि तपाईँहरू यस्तै स्थितिमा बस्नु चाहनुहुन्छ भने मासु भातलाई नै भोट हाल्नुहोस्, एक दिनको, एक दिनको है। त्यो तपाईँलाई मासु भात दिने पैसा पनि खाइदिएको हुन्छ त्यसले, यति चाहिँ दिनु भनेर तिनीहरूको नेताले दिएको हुन्छ। थुप्रो पैसाहरू आएको छ अरे बाहिर बाहिरबाट, पारी गाउँबाट आएको छ, दिल्लीबाट आएको छ, दिल्लीबाट आएको छ, बदनाम गर्छ नि त। तपाईँहरू त्यो मासु भात खाने जग्गामा त जानै हुँदैन, किन बदनामी? खाने पनि होइन, सिस्नु र भात खाने घरकै खाने हो, अर्ग्यानिक। बाहिर देशबाट पुरा पैसा, बाहिर जग्गाबाट पुरा पैसाहरू आउँदैछ अरे, पोका पोका। हाम्रो त पैसा पनि छैन, पैसा दिनु सक्दैनौँ। तपाईँको बाटो घाटो, घर जग्गा जमिन सम्बन्धी, तपाईँको हेल्थ, तपाईँको स्वास्थ्य, तपाईँको एक नानीहरूको एजुकेसन, स्कुलहरूको लागि चाहिँ हामी डेफिनेटली काम गर्छौँ। यहाँ जति करप्सन भएर यो बाटोको लागि जसले शिलान्यास गर्नुभएको छ, अब मुटु ढुक ढुक घन्टी बज्दा हुन्छ तपाईँहरूको, हामी छोड्ने छैनौँ है। यो जतिवटाले जतिवटा टाउको फुटाउनु भयो, के अरे नरिवल फुटाउनु भयो, अब टाउको फुटाउने बेला आयो आफ्नै। छिटो छिटो तपाईँहरूले यो बारी बनाउनु पर्छ, सरी यो बाटोहरू बनाउनु पर्छ। खै त स्ट्रिट लाइट पनि छैन। जिटिए चिफको त आमामा चम्केको छ पुरै बाटो, घर जग्गा जग्गामा प्रपर्टी, ठुल्ठुलो नेताहरूको जग्गा जग्गामा प्रपर्टी, घर। त्यो उता मणिपुरबाट आएको घुसपेटले त झन् सिलगढीमा पत्तो अत्तो थिएन, तल कहाँ पो अरे भेदा फोर भेदास कि कतातिर पो घर बनायो भन्दैछ। अन्त हामीले एमपी बनाएर हामीलाई घुसपेट भन्ने घुसपेटीलाई पहाडबाट भगाउनु पर्छ, हुँदैन। अब समय लिनु बेसी दिउँ, 20 वर्ष। र त्यति भन्दै तपाईँहरूलाई हेर्नुहोस्, तोस रोटी चाहिँ कसले खान्छ भन्नुहोस् त? गरिब दुखीले भोको लाग्दा तोस रोटी खान्छ। त्यो तोस रोटी एकजनाले भन्नुहुँदै थियो, तोस रोटी लिनु खरसाङ जानुपर्छ, बाटो छैन। तोस रोटी लिन जाने बाटो पनि बनाइदिन्छौँ हामी, बुझ्नुभयो? यो तोस रोटी लिन जाने बाटो पनि बनाइदिन्छौँ, तर टर्च लाइट बिना चाहिँ चल्छ, पुल्ठोले चलिहाल्छ गाउँघरमा, रातको बाली हिँड्यो हो कि होइन? बाटो त छैन, टर्च लाइट बालेर कहाँ जानु? त्यो टर्च लाइटको दाम पनि 100 रुपियाँभन्दा कम्ती त छैन होला। अन्त 220 रुपियाँ खाने श्रमिकले एउटा टर्च लाइट किन्दा त भुतुकै हुन्छ। र यो कुराहरू फागु बगानको, मालुटार, सिबिटार, यो जति पनि टारहरू हामी घुम्दैछौँ, तपाईँहरूपट्टि प्रत्यक्ष भेट्ने मैले मौका पाएँ, तपाईँहरूबाट आशीर्वाद लिने मैले मौका पाएँ। आइन्दा तपाईँहरू हामीसँग जुडेर रहनुहोस्। तपाईँको जति रहल ड्युजहरू कम्पनीहरूबाट छ त्यो हामी दिलाइदिन्छौँ। तपाईँले भोट हाल्यो भने पनि, भोट हालेन भने पनि हामी काम गर्छौँ तपाईँको लागि। त्यो भोटको लहरमा हेर्नु, भोटको लहरमा कुदेको भए म यो बाटो बाटो हुरुरु कुदेर जान सक्छु। हुरुरु कुद्यो, हुरुरु आयो। भोट त पैसाले किनिहाल्छ, मालिकहरूले किनिदिइहाल्छ होइन। तर हामी चाहिँ तपाईँको गाउँ गाउँ बिच बिचमा आएर सानो पनि 5-10 मिनटको जमघट भेटेर पनि भयो। अब मलाई बुझेँ नि त बाटो यस्तो छ, यहाँनिर बत्तीको सिचुएसन छैन, यहाँको हस्पिटलको व्यवस्था छैन, यो तपाईँहरूको नानीहरूको कुनै पनि व्यवस्था ठिक छैन। प्राइमेरी स्कुल त होला होइन, प्राइमेरी स्कुलमा काम गर्ने टिचर पनि होला, वेतन सही पाउँछ, परीक्षा एक्जाम राम्रो गराउँदैन, पढाउँदैन राम्रो, किनभने स्कुलको स्ट्रक्चरै ठिक छैन। एजुकेसन डिपार्टमेन्ट त कसले ह्यान्डल गर्छ त्यो चाहिँ थाहा छैन माथि। अनि एजुकेसन डिपार्टमेन्ट कस्तो मान्छेले ह्यान्डल गर्छ उहाँले त बुझ्नु पर्यो एजुकेसन कति इम्पोर्टेन्ट हो। 220 रुपियाँ कमाउनेले इङ्ग्लिस स्कुल पढाउनु पर्यो नानीलाई, महिनाको 2000 त गाडी भाडा दिनु पर्यो, त्यो यस्तो बाटोमा ल्याउँदैन। बजार राख्यो भने पिजी दिनु पर्यो, रेन्ट दिनु पर्यो। तपाईँको नानीहरू पढिसके त्यही नानीहरू विदेश जान्छ, यहाँ बसेर सरकारी नोकरी पाउँछ भनेर उपाय छैन, बाहिरकोलाई ल्याएर दिन्छ भक्कु। अन्त यो झोलेहरूले बाहिरको अन्य भाषा अन्य जातिको मान्छेहरूलाई ल्याएर काममा, हाम्रो एजुकेसनमा, कमानमा, सबमा खाइसक्यो, घर जग्गा जमिन खोसेर लगिसक्यो। त्यही भएर हामी परिवर्तन गर्नु तपाईँहरूको घर घरमा आएको, तपाईँहरूलाई सम्झाउनु बुझाउनु। योपालि छोरीलाई, नारीलाई, दिदीलाई, नानालाई विश्वास गरेर हेर्नुहोस्। तपाईँले हामीलाई विश्वास गर्नुहोस्, त्यो विश्वासघातीहरूको चाहिँ फेरि हामी के गर्छौँ त्यति बेला हुन्छ। अब त्यो करप्सन गर्ने, घोटाला गर्ने मान्छेहरू चाहिँ अब ज्यादा दिन छैन यो पहाडमा। तर हामी चाहिँ आउनु पर्यो परिवर्तन लिएर। तपाईँले म भन्छु, यो दिल्लीको पैसामा, पारी गाउँको पैसाहरूमा चाहिँ योपालि खरसाङको एसेम्ब्लीको व्यक्तिहरूले, भोटर्सले भोट हाल्नु भयो भने चाहिँ पहाड फेरि खत्तम। मैले सुन्नुमा आउँदा एमपी साहबलाई त उनीहरूको मालिकहरूले पहाडको प्रभारीबाट हटाएर पहाडी गाउँबाट जो जो ल्याउनु भएको छ अरे, दार्जिलिङमा हाल्नु भएको छ अरे, थुप्रो थुप्रो धन सम्पत्ति लिएर। त्यसो गरिरहनु भन्दा त तपाईँहरूको बाटो घाटो आएर भेटघाट गर्नु, आफ्नो क्षेत्रको जुन काम गर्नु गएको छ त्यो काम गर्नु, म गुन्डा हो भनेर ऊ तलबाट भन्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन। र हामी जनताले तपाईँको भोटले, तपाईँले एउटै सिम्बल चिन्छ, कमलको फुल। कमलको फुलले के नाप्यो? अर्को घाँस फुल, यो अहिले टर्च बोकेर आउने हुनु चाहिँ घाँस फुलै हो। यिनीहरू यो ब्याट्री स्याट्री बोक्नेहरू घाँस फुलै हो, तिनीहरू पनि उताकै हो। यो पालि चाहिँ तपाईँको छोरा, तपाईँको छोरीले यहाँबाट प्रार्थी भएर तपाईँहरूको भोट माग्नु आएको छ, तपाईँले दिनै पर्छ। गोर्खा जातिको शिर झुकेको हुन्छ, गोर्खा जाति रुएको हुन्छ। यत्रो वर्ष विश्वास गर्यो। एउटा खबरमा हिजो हेर्दै थिएँ, एउटा मान्छेले भनेको रहेछ, वन्दना राईले के गर्यो, हामीले त गर्दैछौँ, त्यो गरेको कामलाई फलो गर्दैछौँ, अगाडि बढ्दैछ, 15-20 वर्ष खाइसक्यो, अब के फलो गर्छ, अझै 5 वर्ष खाने। एमपीको फन्ड, एमएलए को फन्ड, जिटिएमा आएको, बङ्गाली यहाँनिर हाम्रो छुट्टै खर्च छुट्याएको खाने, अब चाहिँ के फलोअप? अब हामी तिमीहरूलाई फलोअप गर्छौँ। कसरी?
5 नम्बर तोस रोटीमा ठक्क बटन दबाएर हामी तिमीहरूलाई फलो गर्छौँ। यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। जय परिवर्तन।
र आज हाम्रो वन्दना दिदीलाई जिताउनको निम्ति 5 नम्बरमा तोस रोटीको चिन्हमा सबैजनाले आफ्नो बहुमूल्य मतदान दिएर परिवर्तन ल्याउने क्रममा हामीलाई सहायता गर्नुहोस् होला।